ल है त, अब आज चाहिँ फेरि म भरै बेलुका भोलि बिहानको तरकारी जो गर्न निस्केको छु औजार सहित। यति देखाएपछि त पुग्छ होला किन निस्केछ भनेर। यहाँ बारीमा सिस्नो खाने बेला भइसक्यो। हिजो पानी लगाएर पखालिराखेको, अब आज टिप्नु पर्यो अनि केलाउनु पर्यो, धुनु पर्यो, पकाउनु पर्यो, त्यसपछि खानु पर्यो। यस्तो रहेछ जाडो महिनाको। अलि धेरै नै भयो मेरो चाहिँ प्रेसर लोको कारणले सिस्नो नखाएको पनि। अब आज चाहिँ बारीमा पसियो जाडो महिनाको सिस्नो, बारबेर लगाएको पनि भत्क्यो। घर छेउमा यो सिस्नो रोप्नु हुँदैन भनेर छिमेकीले उखालेर फालिदिनु भएको थियो, झन् मल लागेछ, झन् राम्रो भएको छ। अब टिपिन्छ, किरा पनि परेको छ, राम्रो राम्रो पनि छ। यो प्रेसर लो हुँदा चाहिँ खानु हुँदैन रहेछ सिस्नो। मलाई चाहिँ प्रेसर लोले अस्ति एकपटक खाएको, फुपूले पकाउनु भएको थियो, ल्याइदिनु भएको थियो र खाएको, एकदम गाह्रो भयो मलाई चाहिँ दिनभरि। अब म टिप्छु। यो मेरो सिस्नो टिप्ने साथी हेर्नु त यहाँको। कहाँ हिँडेको नरेश? काम अराउँछ भनेर तिमीलाई अराउँदिनँ हौ।
त्यो भिडियो नआउनलाई खान थाल्ला।
यस्तो गोजीमा हात लगाउने मान्छे अल्छेलाई कसले काम अराउँछ? अत त मलाई चिलिसक्यो मरे,
फेरि पलाएछ त।
कस्तो राम्रो आछ नि। पस्ने बाटै देखिन के, खुलाउनै सकेन यहाँ। हिजो अस्ति मजाले पानीले धोएको यो बोटमै, तर फेरि अहिले पनि धुनु चाहिँ पर्छ। ठिक छ र, तर हुन त अलिअलि माटो खाँदा के हुन्छ र है, सफाइ त छ नि। गाउँघरमा जङ्गलबाट ल्याएर नि त्यस्तै खाने होइन। गाउँघरमा त्यति खाइँदैन थियो, के गर्ने, आजभोलि खान मन लाग्छ बेला बखतमा।
बाई बाई गरिदिनु नरेशमा पनि बाई बाई गरिदिनु।
लु भयो, कतिजनाले टिप्नु बोल्नु न हौ, के नबोल्नु यस्तो पो त हौ। मलाई यहाँ कति चिल्यो भन्ने त कसलाई के थाहा र, न बाल्टी समाउनेलाई थाहा छ न टिप्नेलाई थाहा छ। सिस्नो नखाइ नै चक्कर चलिसक्यो, सिस्नो खाँदासम्म के टाउको फिनिली नै घुम्छ हौ, के भयो? थोरै मात्रै चिल्यो, धेरै चिलेन। हेर्नु न यो लक लक कल कलाउँदो कति टोक्न पनि यस्तो कलकलाउँदो छ सिस्नो, नटिपम पनि। अनि हेर्नु त धुलो रहेछ, अब अहिले माथि लिएर यो सिस्नो चाहिँ बोटबाट केलाउँदै टिपेर ल्याएर फेरि छतमाथि घाममा बसेर केलाइसके। अब यो माथि पिठो छर्किने, पिठो छर्केर टकटकाउने अनि धुने अनि एकछिन सुकाउने।
सिस्नो त ठुल्ठुलो यस्तो राम्रो राम्रो छ हौ, थाक्यो। तर यो सिस्नोमा अलिकति किरा परेन भने चाहिँ नि मिठो हुँदैन भन्ने चलन रहेछ कि। मलाई चाहिँ बरु नमिठै होस् किरा नपरोस् भनेर चाहिँ केलाकै गर्नुपर्छ कि। अब पिठो लगाएर टकटकाउँछु। अब आँखाले देख्नेसम्म त केलाकै हो, किरा पनि पर्छ कि पर्दैन। ए पिठो, यो चाहिँ मकैकै पिठो। यो सिस्नो खासै धुन चाहिँ पर्दैन थियो, बोटैमा ललल्ल पानी लगाएर धोइसकेको हिजो अस्ति नै। तर पनि काठमाडौँको धुलो त्यही त हो नि भनेर फेरि यहाँ पिठो छर्केपछि, केलाएर पिठो छर्केपछि पनि धुँदैछु। अहिले यो पानी तरेन भने पनि फेरि मिठो हुँदैन अरे। अब टक्क यसरी धोएर 3 पटकसम्म धुने, धेरै त नधुने, फेरि भिटामिन जान्छ कि धेरै धोयो भने। यो चाहिँ पिठोको कालो हो, पिठो छर्केको। मैले चाहिँ अब बेलुकाको खाना बनाउन सुरु गरेँ। हाम्रो खाना टाइम चाहिँ 7:30 बजी हो। यो सिस्नो दिउँसो केलाउँदै टिपेर आएर केलाएर धोएर तयारी गरेको छु। यो सिस्नोसँग पकाउने चिप्ले भेन्डी, यो बोडी, यो मकैको भात पाक्दैछ यहाँभित्र। अब म यो बोडी लगाउँछु अनि यो पनि लगाउँछु।
Fine, go for it.
करिब करिब अब मेरो खाना तयारी।
Oh, no. Are you having some?
आज म केही पनि नपकाएको मात्रै
Okay, fine. You can just have Coke.
यति। अनि अचार
The cheese.
चाहिँ पिठो हालेर अब पकाउनु पर्ने।
Fill it mostly up.
यहाँ सिस्नो पाक्दैछ।
Yeah, do you have hot water or coke or? You never get in the army with that physique.
सिस्नो र च्याङ्ला तयार भएको अवस्था।
He needs to go to gym, otherwise.
अब यता खाने मान्छे चाहिँ आज अलिकति कम्ती, किनकि फुच्चीहरू 3जना
He needs to
Yeah. Looks too skinny.
चारैजना नखाने रे, बाहिर गएर सिस्नो र च्याङ्ला नखाने भनेको होइन कि, उनीहरू चाहिँ आज
He is too skinny.
आउनु पर्यो नि त।
पार्टीमा गएको छन्।
I mean, Western.
अरू चाहिँ सिस्नो च्याङ्ला खाइरह बेला यहाँ ट्रेभर सरले चाहिँ ब्रेड जाम भेजिमाइट।
Hello, you.
हुन्छ uncle.
I'm having this after the TikTok ride.
A
Yeah, TikTok ride. Are you eating it?
अचार पनि त्यहाँ छ।
Just go. I brush my teeth and sleep.
अनि यो चाहिँ टिमुर र लसुन आफैले लगाउने, त्यहाँ अलिअलि हालेको छु।
Yeah, not hungry after KFC.
KFC was good.
घरको ठुलो सरले पनि आज भात नखाने, सिस्नो र च्याख्ला त बेसरी मन पराउँछ, तर आज चाहिँ उनीहरू चाहिँ बाहिर पार्टी खाएर आएको, Trekking गएर पार्टी खाएर आएको।
You have some? I'm not having breakfast because of momo.
I'm leaving.
We beat that price, right, Trevor?
Yeah.
भोलि ट्रेभर सर र आकाशको फेरि Momo party नुरी दाईकोमा।
We beat that price.
भोलि
पहिला हामी पहिला लाग्थेँ, अब म रिटायर भएँ।
ल है त अब यसरी
ठिक छ त।
पेन्सन पाकेको विकासको होइन त।
आकाश पनि रिटायर भएपछि छुट्टी केही छैन।
ल अब यस्तै नै भयो अब।
News expects you to eat so much momo.